भिडियो चाहिँ शनिबारको दिन परेको छ। हामी चाहिँ सिमसारतिर घुम्न जाने भनेर यसो सुन्तला पनि किनेको छौँ, अब बदाम पनि किन्न आँटेको साथीहरू। कस्तो भएको रहेछ सिमसार। सिमसारमा चाहिँ जाँदैछौँ हामी। त्यहाँ गएर हजुरहरूलाई के के छ त्यही दृश्यहरू देखाउनेछौँ। सिमसार चाहिँ यो चाहिँ लेखनाथ चोक भइहाल्यो। यहाँबाट चाहिँ यता जाँदा बिर्तामोड पुगिन्छ भने यहाँबाट सिधा उता जाँदाखेरि चाहिँ सिमसार पुगिन्छ साथीहरू। हजुरहरूलाई म देखाउँदै देखाउँदै जानेछु। हाम्रो भिडियो हेरिरहने सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै आज हामी चाहिँ जाँदैछौँ। भिडियोहरू चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्दै साथीहरू हामी जाँदैछौँ है। अब यहाँ दिदीहरूसँग चाहिँ बदाम छ कि भनेर सोधेको, बदाम रहेन रहेछ, भक्का पकाउँदै हुनुहुँदो रहेछ। अब भाइलु मेरो छोराले चाहिँ लेज बोकेको छ। अनि के बोकेको छ? ए लेज, फ्रुटी, पानी, चिसो सबै बोकेको छ है साथीहरू।
सिमसारको जाउँ न, अब हिँड्दै जाने।
हिँड्दै जाने भनेको मेरो छोरा चाहिँ यहाँ अटोमा जाने भनेर भनिराखेको छ साथीहरू। हामी चाहिँ यतातिरको बाटो लाग्यौँ। हाम्रो घरबाट चाहिँ यो चाहिँ पश्चिमतिर चाहिँ पर्छ।
पर भेटे।
हामी सिकुर चढेर जाँदैछौँ। हेर्नु होला, मेरो छोरा चाहिँ एकदम डह्रो समातेर बसेको छ। यता जाने बाटो यस्तै छ, खासै टाढा त छैन हाम्रो घरदेखि, हिँडेर जाँदा पनि पुगिन्छ। र पनि हामी चाहिँ आधी घन्टा लाग्छ हिँडेर, त्यही भएर हामी चाहिँ सिटीमै जाँदैछौँ। अलिक छिटो छिटो हिँड्ने चाहिँ आधी घन्टामा सक्छ होला साथीहरू। हामी अलिक ढिलो ढिलो हिँड्ने चाहिँ हिँडेर चाहिँ पुग्दैनौँ, त्यही भएर सिटीमा जाँदैछौँ। अहिले चाहिँ हामी केन्द्र मोडको गेट होइन भाइ, यो केन्द्र मोडको गेट चाहिँ आइपुग्न आँट्यौँ। हेर्नु होला साथीहरू, यता पनि बाटो चाहिँ एकदमै राम्रो बनाएको रहेछ, तर उतानिर चाहिँ पिच रोड रहेन रहेछ है आधीमा होइन, कुनै ठाउँमा चाहिँ भाइले हामीलाई ठ्याक्कै झोलुङ्गे पुल बनाएको छ, त्यहाँ पुऱ्याइदिनु हुन्छ। बाटो अप्ठ्यारो छ है, खाल्टाङ र खुल्टुङ गर्दैछ सिटी पनि। एकछिन त अघि त राम्रो थियो पिच रोड, अहिले त एकदम खाल्टा खुल्टी गर्दै हामी चाहिँ एकदम हल्लिँदै जाँदैछौँ साथीहरू। हेर्नु, यता माथिल्लोपट्टिको चाहिँ कस्तो राम्रो आउँछ। हेर्नु होला, हामी जङ्गलमा पनि पस्न आँट्यौँ। अब यता माथिको चाहिँ के बनाएको होला नि, यो चाहिँ केन्द्र मोडको गेट रहेछ। सागसब्जी लाएर यताभित्र चाहिँ यस्तो जङ्गल छ है, हेर्नु होला साथीहरू। एकदम आलु रोपेर यहाँ चाहिँ सागसब्जी फलाएर चाहिँ यहाँ चाहिँ एकदमै खेती हुने ठाउँ रहेछ, खेती पनि हुन्छ। यता माथिल्लोपट्टि
सिधै जङ्गल हो अब।
यता चाहिँ सानो सानो बाटो छ। सागसब्जीको बिरुवाहरू चाहिँ एकदमै लगाइराखेको छ यतातिर। हामी चाहिँ अब जङ्गलतिर पस्न आँट्यौँ। पहिला त यो केन्द्र मोड एकदमै ठुलो, काँक्रा फलेर हेर न एकदमै ठुलो थियो अरे नि, आर्मीहरूको पनि थियो अरे यहाँनिर क्याम्प थियो अरे यहाँ। काँक्रा रोपेर हेर्नु त देखाउँदै ल्याउनु भयो। भाइलाई पनि धेरै धेरै धन्यवाद। हामी चाहिँ तल्लो बाटो मात्रै आएको थियौँ पहिला, अहिले हामी केन्द्र मठको चाहिँ गेटबाट छिर्दै छिर्दै चाहिँ सिमसार आइपुग्दैछौँ। अब कति टाढा छ अब? अब ऊ त्यहाँतिर झोलुङ्गे पुलतिर आइपुग्न आँट्यौँ। यस्तै छ यता चाहिँ यहाँ बगान। हामीलाई चाहिँ भाइले यहाँसम्म छोडिराख्नु भयो। भाइ हामी चाहिँ गएको ल, अब यताबाट जान्छौँ। यताबाट गएपछि चाहिँ साथीहरू हेर्नु होला, झोलुङ्गे पुल रहेछ यहाँ। हामी ओर्लिसकेको सिटी भाइले चाहिँ हामीलाई यहाँसम्म ल्याएर छोडिदिनु भयो। अब हामी हेर्दै हेर्दै घुम्दै घुम्दै हजुरहरूलाई पनि कस्तो छ देखाउँदै जानेछौँ। हजुरहरूले पनि हेर्नु होला, उकालो रहेछ यहाँ चाहिँ। यो चाहिँ सिमसारको झोलुङ्गे पुल होइन?
ला यो पनि गयो, दुइटै गयो,
पुल वेटिङ गर्छ घरजना। हामी चाहिँ उकालो जाँदैछौँ यताबाट।
दुइटै चप्पल गयो। ला धैले त
मेरो छोरा चाहिँ उहाँ पुगिसक्यो। के गरेको बहिनी, के गरेको? हेर्नु त साथीहरू, कति डर लाग्दो रहेछ हौ पुल पनि। आम्मामा, हेर्नु दिदीले हल्लिँदैन हल्लिँदैन। यता यस्तो रहेछ लुगा धुने ठाउँ, नुहाउने ठाउँ। आज चाहिँ मौसम पनि एकदमै सफा छ साथीहरू, हेर्नु होला। हामी चाहिँ शनिबारको दिन के घरमा बसिराख्नु भनेर यसो घुम्न आएको। हामी पनि हेर्दै जान्छौँ र हजुरहरूलाई पनि देखाउँदै जानेछौँ, हेर्नु होला। यो चाहिँ एकदमै लामो रहेछ झोलुङ्गे पुल। म आउन त आएको थिएँ, तर पनि मैले यस्तो पुल चाहिँ तरेको थिइनँ। आज फर्स्ट टाइम हो यहाँनिर म पनि। यस्तो अग्लो रहेछ। तल चाहिँ लुगाहरू धोएर बस्नु भएको रहेछ। बाफ्रे, धेरै अग्लो रहेछ नि हौ, कस्तो डर लाग्यो मलाई त। साथीहरू धेरै लामो रहेछ पुल पनि, फेरि धेरै अग्लो पनि रहेछ। कस्तो डर लाग्दो रहेछ हौ पुल त। म चाहिँ आउन चाहिँ आएको थिएँ, तर पनि मैले यस्तो पुल चाहिँ तरेको थिइनँ। हेर्नु होला, जानु जानु साइकल मोटरसाइकल पनि जान्छ यहाँनिर। ए हो र, मोटरसाइकलहरू पनि जान्छ यता चाहिँ। साइकल मोटरसाइकल जे पनि जान्छ अरे यो पुलमा चाहिँ। एकदमै डर लाग्दो तल हेर्दा चाहिँ त बाफ्रे, कति धेरै तल छ भुइँ त है। आधा घन्टा चाहिँ टक्रक्कै लाग्ने रहेछ यो पुल तर्नलाई। हेर्नु त यो माथि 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 धेरै अग्लो, तल पनि अग्लो माथि पनि अग्लो बनाएको रहेछ नि यो चाहिँ। त्यही त हामीलाई सिटीले पनि सही ठाउँमै ल्याइदियो हौ नि। तल्लो बाटो त कति धेरै आएको, यो बाटो चाहिँ हामी आएको पनि थियौँ र साथीहरू, हामी पुल पनि तरेको थियौँ। जे होस् आज चाहिँ हामी माथिल्लो बाटो आयौँ, हामीलाई पुल पनि तराइदियो सिटीले पनि हामीलाई यही बाटो ल्याएर एकदमै राम्रो भयो। पुल तर्न पनि पायौँ, तर डरै लाग्दो पुल रहेछ। अब चाहिँ हामी पार पनि आइसक्यौँ पुललाई। मेरो छोरा चाहिँ यहाँ उभिरहेको छ।
ल जाउँ यतातिर।
त्यतातिर कहाँ हो र गएको?
कतातिर?
यता त बाँदर पो आउँछ अरे भाइ जङ्गलमा। उता नजाउँ न, यता तल जानुपर्छ। यता आऊ न, यता
कताबाट?
यताबाट।
म चाहिँ गायो गर्छु।
होइन क्या चिप्स खाने?
खान्छु है मैले।
ए यताबाट हेर्दा चाहिँ यस्तो छ है साथीहरू, हेर्नु होला धेरै अग्लो छ कि।
ल गाइस, गाइस, अब त मैले चिप्स गाइस।
हेर्नु होला सखुवाको बोटहरू चाहिँ कत्रो कत्रो रहेछ। हेर्नु त साथीहरू कति धेरै धेरै छ। यो चाहिँ रुखहरू काट्नु पाइँदैन अरे। एकदमै जङ्गल छ, हामीलाई चाहिँ बाँदरले खान्छ भन्ने डर छ। यता त धेरै बाँदरहरू पनि आउँछ अरे। हेर्दै हेर्दै जाँदैछौँ। यता माथि चाहिँ धेरै मान्छेहरू नहुँदो रहेछ। तल्लो ठाउँमा चाहिँ धेरै मान्छेहरू पनि हुन्छ। तल्लो पुलतिर चाहिँ हामी चाहिँ त्यही तल्लो पुलतिर जाँदैछौँ अहिले। माथिल्लो पुलबाट चाहिँ झरेर अब हामी जाँदैछौँ। तल जान त धेरै टाइम पो लाग्दो रहेछ नि। ए होइन, माथि चाहिँ धेरै माथि नै रहेछ कि, तर तलबाट आउँदा चाहिँ धेरै पिकनिक खाने ठाउँहरू छ नि त होइन। यता माथिबाट आउँदा चाहिँ धेरै जङ्गल रहेछ। हामी पनि माथिल्लो बाटो चाहिँ फर्स्टचोटि आएको है साथीहरू, थाहा पनि थिएन। यता चाहिँ आज शनिबारको दिन पिकनिक खाने ग्रुपहरू चाहिँ धेरै आउनु भएको जस्तो देख्छु म। मान्छेको भिडभाड छ, गीतहरू बजिराखेको छ। यस्तो जङ्गलको छेउमा पिकनिक खान सबै साथीहरूसँग आउँदा एकदमै रमाइलो हुन्छ। हामी पनि अलिक पछाडि आउनेछौँ साथीहरू। अहिले चाहिँ हामी त्यत्तिकै यसो घुम्नको लागि मात्रै आएको हौँ। एकदम रमाइलो ठाउँ छ सिमसार पनि, पानीको पोखरीहरू पनि छ। हामी जाँदैछौँ। यता चाहिँ पिकनिक खानेको ग्रुपहरू हुनुहुँदो रहेछ। हामी चाहिँ बाटै बाटो जान्छौँ। हामी जाँदैछौँ। यता चाहिँ एकदमै पिकनिकको लागि तयार गर्दै हुनुहुँदो रहेछ दाजुभाइ दिदीबहिनीहरूले चट्ट सजाएर गाडी लिएर। एकदमै राम्रो महिना छ अहिलेको जाडो महिना। सबैजना रमाएर खुसी भएर पिकनिक खान पनि आउनुभएको हुन्छ। र अब माथिको चाहिँ मैले झुलुङ्गे पुल देखाएको थिएँ भने हजुरहरूलाई, यो तलको चाहिँ काठकै पुल छ। यता चाहिँ पानीको पोखरी नै पोखरी छ, हेर्नु होला। मेरो चाहिँ भिडियो पनि एकदमै मधुरो मधुरो छ। यता पनि छ पिकनिक खाने एक हुल फेरि यता रहेछ। आज धेरै हुल रहेछ पिकनिक खानेको। आफ्नो आफ्नो ठाउँमा बसेर बनाउँदै हुनुहुँदो रहेछ। हामी चाहिँ अब कहाँ जान्छौँ भने नि भाइ, हामी पारी जाने यो पुल तरेर।
पहिला त यहाँ बोर्ड थिएन, अनि खोइ।
हेर्नु होला पोखरी एकदमै मजाले चाहिँ पोखरीको माथिबाट थुम्का छ। त्यो थुम्कामा चाहिँ जराईहरू पनि चरिराखेको थियो, तर पनि अहिले चाहिँ पुरा झारले छोपेको रहेछ। देख्न सक्नुहुन्छ हजुरहरूले, यो वरिपरि सबै पोखरीको वरिपरि चाहिँ घुमेर ठ्याक्कै घुम्ने ठाउँ बनाइदिनु भएको छ। यसरी फुलहरू रोपेर कति रमाइलो बनाएको रहेछ यहाँ। यो गिटीमा चाहिँ चिप्लेर मान्छे लड्छ है यताबाट चाहिँ। ल साथीहरू, हामी चाहिँ अब काठको पुल तर्दैछौँ है। आउनु है दिदी, हेर्नु होला पारीतिर चाहिँ एकदम पिकनिक खाने मान्छेहरू डान्स गरिराख्नु भएको छ। जङ्गल हेर्नु होला साथीहरू, यस्तो राम्रो जङ्गल छ कि आम्मामा, हेरिरहँ जस्तो जङ्गल रहेछ हौ।
यता पोखरी, यता पोखरी, यता पनि पिकनिक खाने ठाउँ, यता पारी झन् धेरै पिकनिक खाने ठाउँ छ। आऊ न बेटा, अगाडि हिँड न, तिमी अगाडि हिँड न। हामी अब यसरी पुल तर्दै तर्दै जानेछौँ। यता चाहिँ एकदम भिडभाड छ, फोटो खिच्ने, टिकटक बनाउने दिदीबहिनीहरूको। कस्तो राम्रो बनाइदिनु भएको छ बस्ने ठाउँ। अहिले यहाँ होइन, अहिले पर गएर क्या भाइ, उता पारी तरौँ न हामी।
टिकटक अहिले भरे बनाउँ क्या।
कति नगाउनु भयो फोटो।
ए उता छिटो उत्रेको।
ल हामी चाहिँ पुल पनि तरिसक्यौँ साथीहरू, हेर्नु होला। भाइ यहाँ हेर, के हो यो, के हो यो भन न। जाऊ त छुनलाई, हेलो मिस्टर भन, त्यस्तो गर्नुहुन्न क्या। यता झनै राम्रो छ पिकनिक खाने ठाउँ चाहिँ, एकदम राम्रो बनाएको छ है। हामी चाहिँ पिकनिक खान आएको छैनौँ, तर पनि यता पर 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 यस्तै यस्तै राम्रो ठाउँहरू छ, टन्नै छ, परसम्म घुमेर पनि घुमि नसक्ने ठाउँ छ साथीहरू, हेर्नु होला। हामी त्यो पारीबाट चाहिँ तरेर आएको, एकदम रमाइलो ठाउँ छ, एकदमै रमाइलो ठाउँ छ। सखुवाको बोटहरूले त झन् साथीहरू हेर्नु होला कति धेरै रमाइलो बनाएको छ। मेरो छोरालाई चाहिँ यो हजुरबाबा एकदमै मन परेछ, हजुरबाउसँग पुरा गफ गरिरहेको छ मेरो छोरा, हेर्नु होला। जहिले आउँदा पनि यो हजुरबासँग चाहिँ मेरो छोरा गफ गरेर नै जान्छ है जहिले पनि। हजुरबाले कुट्छ होला हौ अहिले एकछिनमा। भाइ डर लागेन? हजुरबाले कुट्नु होला नि अहिले। भाइ छिटो आऊ, छिटो छिटो कुट्नुहुन्छ। किन त्यसरी छोइदिएको? जिउमा छुनु हुँदैन क्या, हजुरबालाई रिस उठ्यो भने अहिले पड्याङ पड्याङ गालामा हान्नुहुन्छ, थाहा पाउँदैछ। अहिले एकछिन पछाडि रिस उठ्छ है, अहिले त उठेको छैन। छिटो आऊ यता। हेर्नु त साथीहरू, मेरो छोरा डरले आउँछ। छिटो आऊ, छिटो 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 न भाइ। अब त्यत्रो जिउ लिएर अहिले हजुरबाले कुट्नुहुन्छ होला हौ मेरो छोरालाई त, कस्तो डर लागिसक्यो। छिटो आऊ न, छिटो आऊ, छिटो छिटो। आमामामा, त्यत्रो हातले मेरो छोरालाई झन्डै कुटेछ नि हौ। माथि चाहिँ यस्तो अग्लो थियो पुल, झोलुङ्गे पुल साथीहरू, यहाँ चाहिँ एकदम होचो राखिदिएको छ पुल पनि। जे होस् रमाइलो छ, सबैजना टिकटक बनाएर आफ्नो आफ्नो धुनमा हुनुहुन्छ। मेरो छोरा चाहिँ एकदमै डराएको छ यो हजुरबाबैसँग। हेर्नु होला पिकनिक खानेको हुल बथान कति धेरै छ, पल्लो छेउसम्म छ। डर लागेन तिमीलाई? अब मेरो छोरा चाहिँ लेज खान्छ अरे, सुन्तला खान्छ अरे। साथीहरू भोक लागिहाल्छ एकैछिनमा, झन्डै एउटा बाबैले कुटेछ। एकदमै घाम छ, घाममा बसिरहेको छौँ हामी चाहिँ। हेर्नु होला मेरो छोराले चाहिँ पक्का पोट खाँदैछ भोकले। सुन्तला ल्याएको छ, अब ताछेर खाने, दिदीले खाँदै हुनुहुन्छ। अब मेरो पालो आउँदैछ। तर कस्तो अँध्यारो आयो यतातिर, घामले गर्दाखेरि एकदमै फोटो चाहिँ क्लियर पनि छैन। हेर्नु होला साथीहरू, सुन्तला खान आउनु होला है, एकदम मिठो मिठो छ सुन्तला। मङ्सिर महिनाको सुन्तला आज चाहिँ लास्टै दिन छ मङ्सिरको, भोलि एक दिन होला, भोलि पनि छुट्टी छ। हेर्नु होला साथीहरू, प्लेन पनि कस्तो मजाले झर्दैछ, अब टक्क एयरपोर्टमा झर्छ।
पनि गइसक्यो। साथीहरू, हामीले चाहिँ सुन्तला पनि अब कति दाना छ खाएर बाँकी 3-4 दाना छ खाँदैछौँ हामी। साथीहरू, हामीले चाहिँ 1-2 किलो सुन्तला पनि खाइसक्यौँ। अब दिदी चाहिँ सुन्तला खाएर उठ्नै सक्नु भएन अरे, धेर भएर। कता नजाने त्यता, यता पर चाहिँ धेरै टाढा छ, पर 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 परसम्म हामी चाहिँ नजाने साथीहरू। अब यता बाटो फर्किने। बुढो बाबालाई बाई बाई गर्नु है दिदीले। ल दिदीले पनि बाई बाई गर्नुभयो बुढो बाबालाई। बुढो बाबालाई बाई बाई गर्दै हामी चाहिँ अब फेरि पुनः यो काठको पुल तरेर चाहिँ उतै फर्किँदैछौँ साथीहरू, हेर्नु होला है। कति राम्री बहिनी पनि पिकनिक खान आइछ नि हौ। हामी चाहिँ साथीहरू अघि जुन बाटो आएको थियौँ त्यही बाटो चाहिँ काठको पुल बाटो चाहिँ अब यता जाँदैछौँ। यता बाटो चाहिँ हामी नकुदा भाइ, कुकुर पनि कति राम्रो आएछ। हामी चाहिँ अब यता बाटो हुँदै साथीहरू यो मासतिरको बाटो जाँदैछौँ। मेरो छोरा चाहिँ उहाँ तयार परेर बसेको छ घर जानको लागि। पिकनिकको भिडभाड छ यता चाहिँ। गएको हामी घर। साथीहरू, अब हामी चाहिँ यता हुँदै घरतर्फ जाँदैछौँ। यता चाहिँ सानो बाटो छ, त्यही भएर गाडीहरू चाहिँ आइराखेको हुन्छ। भाइ आऊ, हामी यता हुँदै घर जानेछौँ अब। यता चाहिँ पानीपुरी चटपटे छ। अहिले चाहिँ हाम्रो टाइम छैन साथीहरू, त्यही भएर हामी चाहिँ चटपटे पनि नखाने, पानीपुरी पनि नखाने। यता पनि पिकनिकैको छ। मेरो छोरो चाहिँ प्रतीक्षामा बसेको पक्ष पर्खेर, होइन भाइ? कहाँ हिँडेको पर्खेर? यस्तै छ है साथीहरू, एकदम रमाइलो छ। भेलागुडी सिमसार भनेको ठाउँ चाहिँ यही हो। हजुरहरूलाई जति मैले हेरेँ त्यति नै देखाउन सकेँ। अब हामी चाहिँ हेरेर बसेर भ्लग भिडियो बनाएर पनि घरतर्फ चाहिँ जाँदै गरेको अवस्था।
छोड्दै अब घरतर्फ लाग्दैछौँ साथीहरू। यता जाँदाखेरि चाहिँ फेरि पनि एउटा खोला तरेर जानुपर्छ। यता चाहिँ ओह्रालो ओह्रालो बाटो छ। खोला चाहिँ एउटै हो साथीहरू, तर पुल चाहिँ अब तीन ठाउँमा बनाएको छ। त्यो माथिको सानो पुल त के रे काठको भइहाल्यो, यताउता तर्ने पोखरीको पुल भइहाल्यो। यता तल चाहिँ खोलैबाट पनि जाँदा हुन्छ र अर्को फेरि तलको हल्दीबारी पाराखुटी जाने चाहिँ होला नि उ तलको पुल चाहिँ। हामी त्यही पुल तरेर घरतर्फ लाग्दैछौँ। हेर्नुहोला साथीहरू, आजको भेलागुडी सिमसारको दृश्यहरू हजुरलाई के कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, हेरेर साथ सपोर्ट पनि दिनुहोला। कस्तो लाग्छ हजुरहरूलाई? अब जति सक्दो मैले ठाउँहरू त्यस्तै त्यस्तै छ त्यति नै देखाउन सकेँ भन्दै अब यो पारीको खोला तरेर यहाँबाट चाहिँ खोला बनाएको छ, त्यहाँदेखि पारी पुल बाटो जान्छौँ। हेर्दै जाउँला पुलहरू पनि कस्तो छ। पुलबाट जानु हुँदैन भाइ, भिजिन्छ। ए पानीबाट जानु हुँदैन, माथिबाट पुलबाटै जानुपर्छ। पानीबाट जानु हुँदैन क्या, जुत्ता भिज्छ, पुलबाटै जानुपर्छ माथिबाट। यस्तै छ। आज चाहिँ शनिबारको दिन परेको हुँदाखेरि मौसम पनि धेरै राम्रो छ, हुस्सेले कुहिरो पनि लागेको छैन, सिनहरू पनि एकदमै क्लियर देख्न सक्नुहुन्छ। आउन, त्यस्तोबाट तर्नु सक्छ। अहिले खोलामा झऱ्यो भने हेर यहाँ कत्रो नाली छ, हेर त, हुँदैन, छिटो आउन भाइ। बाफ्रे, त्यहाँबाट झऱ्यो भने। अब यहाँनिर केही थोरै उकालो छ, हामी उकालो चढ्दैछौँ। भाइ छिटो आऊ, छिटो आऊ। घाम छ एकदमै चर्को, 12 बजेको घाम छ साथीहरू, एकदम चर्को घाम लागिरहेको छ। अटो जाँदैन भाइ, कसको अटो हो? जान्छ त्यहीँ चन्द्रगढी। उतापट्टिको खोलिदिनु न ढोका, यतापट्टि छैन। ए के साह्रो छोत्रे भएछ हौ अटो पनि। ल त साथीहरू, हामी चाहिँ सिमसार भेलागुडीलाई बाई बाई गर्दै पनि यहाँ अटोमा चढेर घर जाँदैछौँ।
म झेलमा बस्छु।
आजको भिडियो के कस्तो हुन्छ हेरेर लाइक कमेन्ट